सो हेलो एभ्रिवान, तपाईँलाई मेरो अर्को भिडियोमा पुनः स्वागत गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ एकदम स्पेसल भिडियो रहनेछ आजको चाहिँ, किनभने गएको अप्रिल महिनामै मेरो त विवाह सिद्धिसकेको थियो अनि नेपालमा चाहिँ हुन बाँकी थियो। अनि त्यही विवाहको सानो एउटा के भनौँ अब भोज सानो अब विवाहको लागि अनि नेपालमा रहनुहुने सम्पूर्ण आफन्त जुन हाम्रो चर्चकोहरूलाई चाहिँ सानो प्रोग्रामको आयोजना गरिएको छ। अनि त्यो चाहिँ आजको दिन चाहिँ शुक्रबार, यो दिनमा चाहिँ हामीले विभिन्न भोलि कार्यक्रमको लागि अब काट्ने अनि त्यस पछाडि भाँडाकुँडा सफा गर्ने होइन, अनि चर्च मण्डली भवनहरू सफा गर्ने अनि डेकोरेसन थोरै गर्ने भन्ने कुराहरू भएर चाहिँ हामीले गरिँदैछ। अनि मैले भन्दा नि स्पेसली सबैजनाले गर्दै हुनुहुन्छ। ध्यान र चाहिँ एकदमै रमाइलो भइरहेको छ, रमाइलो तरिकाले गरिएको छ। यो भिडियो एकदमै रमाइलो छ, अन्तिमसम्म हेरिदिनु होला। हामी सिधै भिडियोतर्फ जानेछौँ।
पछाडि हामी बिचमा जस्तै अब दुईजना सृष्टि र।
भनेकै त हो नि उहाँले, उहाँको कमान्डरको नेतृत्वमा हेरौँ त अनि बटालियनहरू। आम्मामा के पो त्यो त, ए हेट साह्रै रमाइलो मजाले काम गरिदिनुहुन्छ। आम्मामा जोन के हो सानो सानो आर्म्स त नि, सानो सानो आर्म्स भइगएन त धन्दा गर्दा त नि। हेट ल है ल रुबेन, भोलि कति प्लेट थाहा छ नि? कति प्लेट? कति प्लेट? 3 प्लेट। ल ल प्रिस्किलालाई साह्रै चिल्लो भयो अरे, खाजा यस्तो हुँदैछ भोलि। सरी, सङ्गीता दिदीले बनाउनु भएको यो चाहिँ सङ्गीता दिदीले बनाउनु भएको। प्रिस्किला यस्तो हाँसेपछि त मिठो भइहाल्छ नि। यहाँ हुनुहुन्छ हाम्रो टोलीहरू एकदमै। यो खाइसकेपछि अब टक्क उहाँहरू यस्तो आर्मीले पनि के जित्यो, कमान्डर यहाँ हुनुहुन्छ, कमान्डर हुनुहुन्छ। भोलिको बिहेको, ए होइन बिहे त होइन, प्रीति भोजको लागि तयार हुँदैछ। यहाँ छ अर्को धन्दा गर्ने कमान्डर। अब हामी तल जाँदैछौँ। यहाँनिर हुनुहुन्छ सबैजना भित्र, उहाँहरूले पनि भ्याइ नभए खाँदै हुनुहुन्छ। यहाँ छ एन्टिनावाली, खोइ तिम्रो एन्टिना?
आज एन्टिना छैन।
यहाँ छ सोनी, सबैजना हुनुहुन्छ। यहाँ हुनुहुन्छ रोटी बनाउने मान्छे। म चाहिँ यहाँ तलको टोलीहरूको लागि लगेर जाँदैछु। आइज रे, तलको टोलीहरूको लागि जाँदैछु। र यहाँ अब आइसकेको छ यसरी हाम्रो डेकोरेसनको सामान र खानेकुराहरू पनि आइसकेको छ। अनि म चाहिँ यहाँ छु। ऊ बुद्धिमान दाले बोलाउनु भएको यो चाहिँ माथि जानु त, यो त हाम्रो मात्रै भयो त। निलम दिदी यहाँ चाहिँ त्यति भन्दाखेरि रिसाएर जानुभयो, केही छैन, खैर कोही बात छैन। कहाँ पाउँछ त अब भनेर खानु।
हेलो।
र यो चाहिँ अब म चाहिँ किन काम गर्नु हुँदैन अरे भने भोलि म बेहुला भएर बस्नुपर्ने अरे, त्यही भएर काम गर्नु नपर्ने अरे। म चाहिँ यसरी खाएर बस्नु मात्रै पर्ने अरे। यो भिडियो चाहिँ केमा पोस्ट गर्नुहुन्छ?
खाना नबनाउनु है भद्रेर मेरो।
युट्युब।
यतै खाने।
बस आयुषी, यो हाम्रो कसको पो त्यो घडी यता ल्याउनु न गिफ्ट।
ह्याप्पी बर्थडे। तपाईँ येशूको नाममा धन्यवाद। रोलेक्स।
यसको कहानी भनिदेऊ न, कस्तो कहानी भन न, कसरी आएको अरे?
रोलेक्स। काहीँ भन्नु हुँदैन, रियल कहानी तपाईँलाई थाहै छैन।
केटाहरूले मलाई उल्लु बनाएको हो कि थाहा थियो मलाई, किनभने सागरको बोलीबाटै थाहा हुन्थ्यो क्या मलाई, होइन आयुषी? खाउँ है मजाले। ए ल हेर त अनि यहाँ काम गर्ने मान्छेहरू, बाफ्रे, यहाँ पनि छन् दुईजना काम गर्ने मान्छेहरू।
Hi.
Introduction please, तिम्रो इन्ट्रोडक्सन भन।
My name is Silina Baraili. I am from Taplejung and I read in bachelor first year.
आमाको how old are you?
I am 17 years old.
होइन ल, ल introduction please.
Yeah.
Nice job. John, तिम्रो इन्ट्रोडक्सन प्लिज।
मेरो introduction, my name is John Rai. म ओखलढुङ्गाबाट,
के गर्नु भएको?
म भाँडा।
आमा खतरा छ है, खतरा छ है, ल है खतरा छ है। रुबेन, भोलि कति थाल अरे? कति थाल अरे भोलि? 3 ताल स्योर हो नि? 3। दाजु यो त अनि यो मिलाइ देख्दाखेरि त दाजु अनि हजुर
हजुर भाइ, यो चाहिँ यो आउँदैछ भोलि चिया खानको लागि।
यो ड्रेस र दाजु यो मिलाइ देख्दा त अनि के हो दाजु?
हजुर यस्तै छ भाइको लागि।
लु है दाजु, धेरै धेरै धन्यवाद होइन। म चाहिँ आज मालिक भएर बसिरहेको छु होइन।
होइन होइन, ठिक छ ठिक छ, मालिक होइन, भाइको नेतृत्वमा काम भइरहेको छ।
ल अरू बेला यस्तो गरिन्थ्यो यो।
भाइलाई एकदम बधाई छ फेरि पनि।
ल दाजु धन्यवाद। दाजु आमा मुनिको त खोइ त दाजु, मुनिको ड्रेस अनि मुनिको ड्रेस।
हजुर, मोनीको चाहिँ आएन हो, छैन।
ल है दाजु, ल अर्को टोलीहरूलाई पनि इन्ट्रोड्युस गर्नु गइरहेको छु। यहाँ तपाईँको परिचय
Hello.
मेरो नाम सङ्गीता मादेन, अनि म चाहिँ हाम्रो प्रकाश भाइको दिदी भन्दा पनि हुन्छ, माइजू भन्दा पनि हुन्छ, गुरुआमा भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ।
जे भन्दा पनि भयो नि त। ल तिम्रो के हो?
सोहना
सोना जी हो र तिम्रो नाम? के के लाग्छ तिम्रो?
अदुवा।
ए ल, हाम्रो बुहारी नानी पनि एकदम व्यस्त हुनुहुन्छ। हाम्रो बुहारी नानीको दिदी आफ्नै के छ
आज हामी एकदमै खुसी छौँ।
के
प्रकाश भाइले यसरी हामीलाई भोज खुवाउँदै हुनुहुन्छ, दाल पकाउनु आँटेको।
आमामा खतरा बनाउनु पऱ्यो। ल ल सिधा अब यहाँ छ अर्को के छ, कस्तो भइरहेको छ?
ल, हाम्रो एकदम दामी छ, बेस्ट बेस्ट रमाइलो भइरहेको छ।
बेस्ट भइरहेको छ। ल आमामा जोन बो, तिमी त अलराउन्डर हो क्या हो?
चिकन जोन चिकनमा राखिरहेछ।
हजुर, तिमीहरूको धन्दा पनि गर्नु खोज्दै थियो, यहाँ पनि छ यार। आम्बो हजुर
यहाँ आज हाम्रो बेहुला पनि उहाँ नै, बेहुला पनि उहाँ नै, अनि क्यामेराम्यान पनि उहाँ नै।
एकछिन है,
अब मण्डपमा कसलाई राख्नुभयो के?
भोलिलाई फोटो कसले खिच्नु पाइयो?
म खिचिदिन्छु।
ल तपाईँ खिच्नु ल। रोहित, तिमी चाहिँ केमा परेको छौ? अलिक उज्यालोमा आऊ न, यता फर्कन आऊ। ल केमा परेको छौ?
एकछिन अलि यता आउनु न, अलि यता आउनु न, अलि।
ए लु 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 भन भन भन, लैजाऊ लैजाऊ।
मेरो काम चाहिँ ऊ त्यहाँ पर छ कि, ऊ त्यो देखाउनु त।
अँ यो
त्यो होइन, त्योभन्दा अलि उता हौ, अलि उता भित्तामा के।
कता कुन? अँ ए टोइलेट, तिम्रो टोइलेट सफा गर्ने छ?
यस
ल है ल ल ल ल, यो हो नि त जोस। जोनको जोस त झन् मान्नै पर्छ नि। ल आँच केटाहरू के हो? ल है ल ल है ल ल है ल। अब म चर्च हलभित्र पनि जाँदैछु र हाम्रो चर्च हलभित्रको चाहिँ पुरा भोलिको लागि धमाधम।
यो चाहिँ मेरो मायालुको लागि। मायालु तिमी कता छौ? म तिमीलाई प्रार्थना सहित पर्खिरहेको छु।
यो भिडियो मार्फत भन्दै
पछि तिमी र म यहाँ आएर बस्नुपर्छ। ल
यहाँ ल। अनि भोलिको दुलहीले नै अब भोलिको दुलही यही हो, ए उहाँ नै हुनुहुन्छ।
हुने बेलालाई लास्टमा यही भिडियो देखाइदिनु।
पछि है।
राकेश दाई, तपाईँलाई डेकोरेसन देख्दा त फेरि बिहे गरौँ गरौँ लागेन?
एकदम लाग्यो नि, भोलि बसौँ के हो सँगै।
निलम दिदीलाई पनि राखेर होइन?
छेउमा राख।
जैना जैना यता यता हेर्नु, यता अहिलेको 20 रुपिस खोइ खोइ चिप्स। अब यसको भद्रे सागरको बारेमा भनिदेऊ न
पछि मेरो बिहेमा त्यो भिडियो राख्ने अरे।
ल। तिम्रो होइन ठेक्का सबै
म काठमाडौँको ठेक्का लिँदिनँ, पूर्वमा हो।
किन? ल ल ए मेन डेकोरेसनको आजको
कटर गर्ने भएर हल्का
डेकोरेसन त खतरा हुनु पऱ्यो। यो पहिलो डेकोरेसन जस्तो हुनु भएन नि, अलिक एक्स्ट्रा हुनु पऱ्यो। पहिलाकै जस्तो भयो भने त पहिलाकै हुन्छ नि फेरि। ल डेकोरेसन हुँदैछ, त्यही त नि, पहिलाकै राखिरहेको थियो कि पानी भिजाएर भिजाएर भन्ने हुन्छ। र यस्तो छ। र म चाहिँ यहाँ छु पुरा पसिनै पसिना भइसक्यो कुदेर कुदेर, स्पिडमा कुद्दा नि यस्तो पसिना आउँदो रहेछ यार।
मेरो चाहिँ कहिले मैले मेरो जीवन साथी पाउँछु भन्ने हो,
एकछिन है,
यो त पत्ताले छिटो
कस्तो रे
मेरो जीवन साथी कहिले पाउँछु होला भन्ने कुरा हो।
कहिले पाउँछ? प्रार्थना गर्दैछु नि
प्रार्थना गर्दैछु नि, कहाँ छौ क्या, कहाँ छौ, कहाँ हुनुहुन्छ हजुर?
यो रफ्तारमा गयो भने,
यहाँ बस्नुपर्छ हामी। यहाँनिर हाम्रो दाजुहरूले यसरी डेकोरेसन गरिदिनुहुन्छ।
यसरी होइन,
हजुर
यो रफ्तारमा इच्छा जाहिर गरिराख्यो भने 82 कट्दैन,
82 होइन 81 नै कट्दैन भन्नु न।
कट्दैन। 81
हो तँलाई पुरा रहर
यही वर्ष, यही वर्ष
तर भेटिसक्यो होला,
चलिसक्यो है।
गर्नुपर्छ नि त समयमा भन्ने कुरा हो क्या मेरो।
यो भिडियोबाट बोला नि त लु एकचोटि।
तपाईँ कहाँ हुनुहुन्छ? म प्रार्थना गरिरहेको छु, आउनुहोस्।
हाम्रो जोइनाले पनि यस्तो सघाइरहेकी छिन् यहाँ। जोइना सघाउनु भएको कि बिगार्नु भएको हो? जोइना जोइना यता हेर्नु त, सघाउनु भएको कि बिगार्नु भएको?
सघाउनु भएको है। ऊ हाई भन्नु।
ए सघाएको अरे। ल के ले अरे आजको मासु भातले टर्ने, भोलि पनि दिउँला नि त मासु भात।
जति खानु छैन।
कति खानु छ दिपेन दाइ?
हेलो,
तपाईँको हेल्पर चाहिँ कहाँबाट झिकाउनु भएको हो?
मैले त धेरै टाढोबाट झिकाएको नि हो, 2 दिनको यात्रा गरेर ताप्लेजुङ
होइन अस्तिको डिजाइन देख्यौ न तिमीले?
गर्दै गर्दैछौँ।
पसिना चाहिँ हेर नि मेरो,
त्यो रनिङ सुज चाहिँ किन
कुदेर आएको म। फुल यहाँ चाहिँ यहाँ छ हाम्रो डेकोरेसनको लागि रेडी हुँदैछ फुलहरू चट्ट लगाएर।
कटिङ हुँदैछ,
यस्तो मजाले हुँदैछ। दोस्रो चोटिसम्म यसले डेकोरेसन गर्यो, तेस्रोमा चाहिँ यसको गर्नु पाऊँ भन्ने ठुलो मेरो इच्छा छ।
यस यस, आमेन आमेन।
प्रभु यसको भइहालोस् है।
ए त भाउजूले आमेन अरे।
फेरि हाँस त।
मेरो दाँत बिग्रेको छ, ननिकाल ल प्लिज।
ल यी गर्दा
हेर्न यस्तो जुम गर्छ। यसको त जुनै पनि भ्लगमा म जुम भइरहेको हुन्छु क्या,
लु
बहुत पपुलर।
बाफ्रे, यो टोलीले चाहिँ आज के हो यार, चर्चै पुरै सफा गरिदिन्छ क्या हो। आमामामामामा दाजु, अब यो गर्नुभएको गुण अब केले तिर्नुपर्ने होला म?
हो, यो त गुण होइन है,
ए अँ हो त्यो पनि हो। आजदेखि लगभग उहाँको भोलि बेलुकासम्म उहाँको नेतृत्व छ।
उहाँको एकदम फुल ड्युटी।
तर यस्तो छ नि त, नेतृत्व गर्ने नै ड्रेस लाउनु भएको छ नि त फेरि लाउनु पनि हो दाजु। हेर्नु त लु, ब्याजसहितको।
हो त।
दाजु हाम्रो भुँडी चाहिँ अलिक घटाउने बेलामा मैले भुँडी चाहिँ देखाएको छुइनँ ल, छातीदेखि माथि मात्रै देखाएको छु।
यो चाहिँ म घटाउँछु, छिटै घटाउँदैछु।
लु एमन फेरि त एकचोटि कस्तो अरे? आमा रुबेन भोलि कति प्लेट अरे? ए अम्लाले देखाइदिनु कति प्लेट अरे भोलि? कति प्लेट अरे फेरि एकचोटि? हो त्यति चाहिँ। यो टोलीलाई चाहिँ माने क्या मैले फेरि। जोन तिमी त जेमा छौ त हो नि, हँ? तिम्रो त टोइलेट सफा गर्नु भएको होइन?
हजुर, भोलिको लागि, आजको लागि त यसो हल्का मद्दत।
ए ल जोन, बाफ्रे सक्दैन, जोनलाई सक्दैन है फेरि। आ आ सक्दैन है,
डन भयो? कराइसक्यो। राम्रो।
आलु तास्ने मान्छेहरूसँग सकिँदैन है यहाँ। खोयो अम्बो सकिँदैन है। तिम्रो बेमा म विदेशबाट आएर भए पनि सघाउँछु क्या, don't worry. जोनकोमा पनि ल ल। खोइ कहाँ छ एन्टिना? अरू भन्दा पनि सोनाको ट्याटु चाहिँ ठिक छ है।
कसको ट्याटु हो है?
प्रिस्किला भोलि साडी लाउने होइन? किन नि नलगाउने हो र?
नआउने मलाई।
भोलि फेरि भ्लगमा आउँछ नि फेरि। लाउने कि नलाउने अहिले भन्नु पऱ्यो। नलाउने र सोना लाउने आउँछ के?
म त लाउँछु, शीतल दिदीलाई।
तिमी पनि लाउने, तिमी पनि साडी ल, तिमी पनि लगाउ लु।
यस।
आमामामा के हुँदैछ फेरि?
हामी
के हुँदैछ यहाँ?
भाइ अब यसो हेर्नु, हामी अब तपाईँ भर्खर हालेको नि त भाइ, अब बिस्तारै यो रातो हुन्छ।
सेतै छ त अनि। ए अँ है, सुक्खा रोटी कहिले बनाइदिनु भने? एक वर्ष भइसक्यो त सुक्खा रोटी बनाइदिनु भने।
बोलाउनु भनेको टाइम मिलाउनु खोइ पनि दुलहा राजालाई टाइम मिल्दैन।
यो हप्ता चाहिँ मिलाउनु पऱ्यो है।
ल पक्का ल।
ल पक्का। ल आजको हाम्रो मासु चाहिँ यहाँ हुँदैछ, भोलिको लागि अर्कै छ। मामा टोलीले राम्रै काम गर्दैछन् होइन त?
एकदमै सोचेभन्दा राम्रो
त्यही र त नि, फेरि नेतृत्व गर्ने मान्छे पनि त हेर्नु न नि यार, कमान्डर यस्तो देखेको छ नि त फेरि उहाँलाई।
कमान्डो, त्यही यसले गर्दा अलिक कमान्डो ड्रेस नै कमान्डो टाइपको छ।
हजुर बडो लाज लाज हुँदो रहेछ क्या यो आफ्नोमा त नि, अरूकोमा त रमाइलो हुन्थ्यो काम गर्नु। डेकोरेसन लगभग लगभग कम्प्लिट हुनु आँट्यो, सबजना आफ्नो आफ्नो काममा व्यस्त। ठिक छ ठिक छ। ल के यसको बिजनेस गर्ने हो त अब?
नगर्ने कामै छैन, माथिबाट यहाँ आइपुग्दा ओइलिसक्छ अनि बिजनेस मात्रै डुब्छ अनि।
किन बिजनेस त यसले बनाउने छैन जोइन।
बिजनेस डुब्छ।
ल यस्तो
चिया ल्याउन हौ त्यो।
ल लगभग लगभग डेकोरेसन चाहिँ कम्प्लिट हुनु आँटेको छ।
अब चाहिँ नि हाम्रो सबै कुरा अब फुल मात्रै गाड्नु बाँकी छ है, सबै कुरा सिद्धिसकेको छ।
अलि हजुर
हाम्रो बेहुला बेहुलीको अनुहारमा अलिकति धेरै चमक आइराखेको छ
भोलि गीत चाहिँ कडा गर्नु पऱ्यो, नत्र यहाँ बस्नु अल्छी लाग्छ नि फेरि।
अनुहार हुनु पर्यो।
ल ल ल ल सब राम्रो छ है, सब राम्रो छ। ल डेकोरेसन भोलिको लागि एकदम बवाल छ। कस्तो हुँदैछ नेपालमा अब फेरि दुईचोटि बिहे हुनु आँट्छ? कस्तो हुँदैछ?
रमाइलो हुँदैछ।
एउटा फोटोले चार पाँचजना काम दिइहाल्छ।
कसरी सागर यहाँ भन त, यहाँ हेर,
एउटा फोटोले चार पाँचजना काम दिइहाल्छ।
यहाँ हेरेर भन न। यो त म उमै राख्छु फेसबुकमा, सबैलाई ट्याग गरिदिन्छु।
ल
अहिले एकदमै पछाडि देखिराखिएको छ। यो चाहिँ भोलि बेको लागि, बे त के भन्नु, बे त अस्ति सिद्धिसक्यो। अब यहाँ प्रीति भोज जेएफसी काठमाडौँमा चाहिँ भोलि हुन लागिरहेको छ, त्यसको लागि डेकोरेसन धमाधम।
त्यो चुड्यो भने हेर तिम्रो तिनजनालाई।
साह्रो राम्रो लाग्यो।
के थियो?
बिहे गरौँ गरौँ लाग्यो होला होइन? उमेर भएको छैन अहिले, बिहे गरौँ गरौँ लाग्यो होला भनेको, उमेर भएको छैन अहिले, गर्ने होइन नि फेरि। तँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई त अहिले मै बस्नु पाए हुन्थ्यो जस्तो लागेको।
औ कस्तो राम्रो देख्यो। यहीँ भिडियोबाट फेरि भन्दैन नि त,
मैले अघि पनि भनिसकेँ, योसँग तिनचोटि हुन्छ होला सायद। कहाँ छौ मेरो प्रियतम?
कहाँ हुनुहुन्छ हौ?
ए कहाँ हुनुहुन्छ? सरी, कहाँ होइसिन्छ? भोलिको दुलाई चाहिँ उहाँ हुनुहुन्छ। यता देखाइँदैन, भोलिको दुलाई चाहिँ यता हाम्रो भाउजू
कमेन्टमा थाहा भइहाल्छ
हुनुहुन्छ।
वा यता हेर न फेरि, खोइ त ल्याउ त।
कमेन्टमा भारी आयो भने
ओए कमेन्टमा थाहा भइहाल्छ अरे हौ मेरो।
कसको
थाहा भइहाल्छ नि कमेन्ट।
ए हो कमेन्ट आउँछ? ल चिया पनि यस्तो मिठो छ।
फेरि बेहुला बेहुली
लजायो।
अहिलेसम्म मैले नाचेको देखेको छुइनँ।
म पनि आएको छु।
कि भान्सेले नाच्नुहुन्छ हो?
कम्प्लिट भइसकेको छ। अब चाहिँ डेकोरेसन यही हो। अरे भोलि बेहुला र बेहुली बस्ने। अब बेहुला र बेहुली चाहिँ कहाँ छ कोनि? आमामामामा झिलिली बलिगयो नि। हजुर यही हो भोलि बस्ने।
ल रेडी
हजुर
रेडी
किन पो पुग्दैन नि, भोलि फोटो खिच्नुको लागि त त्यही चाहिन्छ नि।
त्यही त त्यो स्ट्यान्डमा हालिदिइराख्नु न त अहिले।
ल
ल्याउ न, बाल्दिउँ न।
खाना खानु, ओए खाना खानु। ल अन्तिममा अब खाना खाने सबैजनाले यहाँ खाना बनाउनुहुन्छ। तँ चाहिँ कहिले बेरबाट भान्से भइस् फेरि एक्कासी? भिडियोको अगाडि आउने बित्तिकै भान्से हुन्छ त। अनि भान्से नि यहाँ हुनुहुन्छ।
उम्लिँदा मात्रै पो त्यस्तो देखेको रहेछ नि, उम्लिँदा मात्रै देखेको रहेछ होइन।
ल ए भात खाने बेला भयो गाइजो। र भात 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 साथसाथै आजको भ्लग इन्ड भएको छ।
ल आउनुहोस्, हामी भातको लागि प्रार्थना गर्नेछौँ। सागर दाजु प्लिज।
यहाँ
ल प्रार्थना गरौँ ल।
खानाको बेला हुँदा चाहिँ ल सबै काम सिद्धियो आज र सबैलाई खाना खाने बेला भइरहेको छ। त्यही भएर अहिले अब सबैजनाले खाना खाने, त्यस पछाडि छुट्टिने।